नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु। आजको व्यवसायमा एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ मैले तपाईहरूको बीचमा नेपालको लग्न कुण्डलीमा चलिरहेको दशा तथा अन्तर्दशाको प्रभाव तपाईँ हाम्रो दैनिक जनजीवनमा के कस्तो पर्छ भन्ने सन्दर्भमा यो सामग्री प्रस्तुत गर्दैछु। दर्शकवृन्द, त्यसो त अहिले यति बेला संसार नै कोरोनाद्वारा ग्रस्त छ। यद्यपि पछिल्लो चरणमा जुन तपाईँले अगाडिपट्टिको चाहिँ मङ्सिरको 29 गते पछाडिको स्थितिलाई हेर्नुहुन्छ भने मङ्सिरको 29 पछाडि तत्कालका लागि कोरोना केही शान्त भए तापनि त्यस पछाडि चाहिँ पुनः चाहिँ फेरि कोरोनाको चाहिँ नि पछिल्लो समय कोरोना चाहिँ निकै नै बढ्दै आइराखेको छ र कतिपय मुलुकहरूमा त कोरोनाको प्रभाव अत्यन्तै कम भइसकेको पनि सञ्चार माध्यममा सुन्नमा पाइन्छ। तर नेपाल, भारत लगायतको चाहिँ पूर्वी जापानमा समेत यसको चाहिँ प्रभाव बढिराखेको छ। त्यसो त अहिले यति बेला चाहिँ मैले धेरै लामो समय पश्चात मैले एकजना मित्रबाट नेपालको लग्न कुण्डली प्राप्त गरेको थिएँ, जुन चाहिँ तपाईँको यो लग्न कुण्डली चाहिँ विशेष त इतिहासको अध्ययन गर्ने मित्रद्वारा मैले प्राप्त गरेको थिएँ, जसले ज्योतिषको पनि काम गर्नुहुन्छ र उहाँले चाहिँ यो लग्न कुण्डली पृथ्वीनारायण शाहले नेपाल स्थापना गर्दाको बेलाको चाहिँ लग्न कुण्डली हो भनेर चाहिँ मलाई दिनुभएको थियो। र मैले केही विद्वान गुरुहरू, ज्योतिष गुरुहरूले पनि यो कुण्डलीलाई चाहिँ प्रयोग गरेको, नेपालको चाहिँ दशा अन्तर्दशा आदिलाई चाहिँ विश्लेषण गर्नका लागि चाहिँ प्रयोग गरेको पनि पाएँ। त्यही कारणले गर्दा मैले चाहिँ यो हिजो मात्रै प्राप्त गरेको थिएँ र आज चाहिँ मैले यसको विश्लेषण प्रस्तुत गर्दैछु। त्यसो त कतिपय मामलामा चाहिँ नेपालको सन्दर्भमा, नेपालको कुण्डलीको सन्दर्भमा भनौँ अथवा नेपालको राशिको सन्दर्भमा भनौँ, यो चाहिँ अलिकता विवादास्पद चाहिँ छ। के कारणले विवादास्पद छ भन्दा कतिपय गुरुहरूले चाहिँ नेपालको चाहिँ अगाडिको नाम अक्षर नेको आधारमा वृश्चिक राशि अनि अनुराधा नक्षत्र लिने गर्नुहुन्छ भने यो कुण्डलीमा चाहिँ बिल्कुल फरक रहेको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 12 नम्बर अर्थात् मीन राशिमा चन्द्रमा छन् र 3 नम्बर अर्थात् मिथुन लग्नको चाहिँ यो कुण्डली छ। त्यसो त यो कुण्डलीको स्थितिलाई हेर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ हैन, म आफूले हेर्दा पनि यो कुण्डली नेपालको कुण्डली हुन सक्छ है, 100% हुन सक्छ भन्ने सन्दर्भमा चाहिँ मेरो मनले पनि चाहिँ रुचाएको कारणले गर्दाखेरि मेरो मनले पनि विश्वास गर्यो। किनकि यहाँनिर चाहिँ तपाईँको मङ्गलको स्थिति अत्यन्त बलवान देखिन्छ यो कुण्डलीमा। त्यही कारणले पनि हाम्रो नेपाल जब पृथ्वीनारायण शाहले नेपाललाई चाहिँ एकीकरण गर्नुभयो त्यस पछाडि कसैको पनि पन्जामा चाहिँ परेको छैन। नेपाल आफैमा स्वाधीन राष्ट्रको रूपमा रहिआएको छ हिजोदेखि। र नेपालमा चाहिँ तपाईँको एउटा कुरो के पनि देखिएको छ भन्दा नेपालमा सतीको श्राप परेको देश भनेर भनिन्छ नि, यहाँनिर यो कुण्डलीको लग्नमा नै चाहिँ तपाईँले श्रापित दोष तथा योग पनि देख्न सक्नुहुन्छ, जसको कारण एक त नेपालमा राम्रो गर्छु भन्ने व्यक्तिहरूले नेपालमा लामो समयसम्म बाँचेको रेकर्डै छैन। जसले नेपालको चाहिँ हितै गरेका छन्, जो नेपालका लागि चाहिँ अत्यन्तै चाहिँ हित गर्ने खालका व्यक्ति छन्, त्यस्ता व्यक्तिहरू नेपालमा बाँचेकै देखिएन है। त्यसको आधारमा पनि हामीले चाहिँ यो कुण्डलीमाथि विश्वास चाहिँ गर्न सक्छौँ। र यो कुण्डलीलाई हेर्दाखेरि के देखिन्छ त भन्दा अहिले यति बेला वर्तमानको समयमा चाहिँ शनिको महादशा चलिराखेको र मङ्गलको चाहिँ अन्तर परेको देखिन्छ। त्यसो त यो चाहिँ तपाईँको 2021 को 8 महिना 31 तारिकसम्म छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ 2020 को 7 महिना 21 तारिकबाट सुरु भएको थियो र यो चाहिँ 2021 को 8 महिना 31 तारिकसम्म चाहिँ यो चाहिँ शनिमा मङ्गलको अन्तर छ है। अब मैले चाहिँ तपाईँको यो अन्तर्दशाको मात्रै मैले यहाँनिर चाहिँ विश्लेषण प्रस्तुत गर्छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ शनि ग्रह जो छन् नि, शनि ग्रह चाहिँ यो नेपालको कुण्डलीका लागि तपाईँले देख्न सक्नुहुन्छ भाग्येश पनि छन् अनि अष्टमेश पनि छन् र यहाँनिर लग्नमा चाहिँ गएर बसेका छन्, केतुको साथमा छन्। अब तपाईँले यहाँनिर मङ्गललाई हेर्नुहोस्, मङ्गल चाहिँ तपाईँको यहाँनिर रोगेश पनि छन् अनि त्यस पछाडि चाहिँ लाभेश पनि भएर चाहिँ लाभ स्थानमा बसेका छन्। मङ्गल चाहिँ नेपालको कुण्डलीमा मङ्गल चाहिँ वक्री अवस्थामा छन् है। अब यहाँनिर शनिमा मङ्गल चलिराखेको छ, यो चाहिँ तपाईको 2021 को 8 महिना 31 तारिकसम्म अर्थात् भाद्रको 15 गतेसम्मका लागि चाहिँ शनिमा मङ्गलको अन्तर पर्यो। अब यो अन्तरले नेपालले चाहिँ के दिएको देखिन्छ त? यो त तपाईको 2020 7 महिना 21बाट चाहिँ सुरु भएको देखिन्छ र यो चाहिँ तपाईको 2021 8 महिना 31 सम्म चाहिँ कायम रहने देखिन्छ हैन। अब यो बीचको समय अवधि भनेको आज त जेठ लागेको छ हैन, आज त अब तपाईको चाहिँ जेठ लागिसकेको छ र तपाईको अब उपरान्त जेठबाट भाद्रको 15 गतेसम्मको कन्डिसन मात्रै यो कुण्डलीमा चाहिँ कस्तो देखिन्छ भन्ने बारेमा चाहिँ मैले तपाईहरुको बीचमा प्रस्तुत गर्दैछु र यो समय कटेर गइसके पछाडि चाहिँ मैले पुनः चाहिँ यसको अर्को विश्लेषण चाहिँ प्रस्तुत गर्ने कोसिस गर्नेछु। त्यसो त यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ कि मङ्गल जो छन्, मङ्गल चाहिँ तपाईको यहाँनिर रोगेश पनि छन् अनि लाभेश पनि छन् र यहाँनिर रोग भावको स्वामी तथा लाभ भावको स्वामी मङ्गल जो छन् नि, यो चाहिँ आफैमा चाहिँ मारक ग्रहको रूपमा रहेका छन् नेपालका लागि। र शनि चाहिँ यहाँनिर यो कारक रहँदा रहँदै पनि यो शनिको महादशा जुन छ नि, यो शनिको महादशाले चाहिँ अष्टमेशको पनि फल दिने सामर्थ्य राख्छ, अष्टमेशले मृत्युको भय निम्ताउँछ र यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो मङ्गल जो छ नि, मङ्गल आफैमा मारकको पनि भूमिका निर्वाह गरिराखेको छ र यो दशा अन्तरा जुन छ नि, यो दशा अन्तरा 2020 को 7 महिना 21बाट जुन चलेर आयो, यो अन्तर्दशाले चाहिँ नेपालका लागि के दियो त भन्दा नेपालमा रोग दियो। नेपालमा चाहिँ तपाईको चाहिँ रोग, ऋण र प्रतिस्पर्धा, नजायज क्षेत्रको प्रतिस्पर्धालाई समेत यसले चाहिँ वृद्धि गराएको देखिन्छ। अहिले यति बेला चाहिँ नेपालमा कोरोनाको स्थिति नितान्तै बढेर गइराखेको छ नि हैन, जुन तपाईले देख्न सक्नुहुन्छ। र तपाईको छैटौँ स्थानबाट अकाल मृत्युको बारेमा पनि विचार गरिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर 2021 को 8 महिना 31 भित्र नेपालमा अकाल मृत्युका घटनाक्रमहरू चाहिँ नितान्तै बढेर जाने देखिन्छ। यो समय अवधि नेपालका लागि स्पेसल्ली यो 2020 को 7 महिनाको 21 पछाडिको समय अवधि, 2021 8 महिना 31 भित्रको समय अवधि चाहिँ नेपालमा अकाल मृत्युका घटनाक्रमहरू बढ्नेछन्। विशेष गरी के का कारणले त भन्दाखेरि यो समय अवधिमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो समय अवधिमा रोगको कारणले अकाल मृत्युका घटनाक्रमहरू घटित हुने देखिन्छ र यहाँनिर फेरि मङ्गल वक्री अवस्थामा छ, दुई वा दुईभन्दा अधिक कारणले चाहिँ नेपालमा अकाल मृत्युका घटनाक्रमहरू सिर्जना हुनेछन् भन्ने कुरा नेपालको यो कुण्डलीले चाहिँ यहाँनिर चाहिँ तपाईँ हामीलाई दर्शाइराखेको छ। अब यहाँनिर भाद्रको 15 गते भित्रको चाहिँ नि कन्डिसन भयो यो दशा अन्तरा त हैन। अब यो दशा अन्तराभित्रको समय अवधि नेपालमा कोरोनाले मृत्युको सङ्ख्यालाई त नितान्त वृद्धि त गर्नेछ, नेपालमा अकाल मृत्युका घटनाक्रमहरू त बढ्नेछन्, तर त्यसको अलावा नेपालमा पहिरो, बाढी पहिरोको कारणले पनि मृत्यु हुनेवाला छ है। यो चाहिँ तपाईको भाद्रको 15 गते भित्रको समय अवधि नेपालका लागि वास्तवमै नेपालको कुण्डलीका लागि र नेपालका लागि अनि तपाईँ हामी नेपालीका लागि चाहिँ वास्तवमै खराब साबित हुँदैछ। अब नेपालमा चाहिँ कोरोनाको स्थिति जुन चाहिँ बढिराखेको छ नि, यो स्थिति चाहिँ कहिलेसम्म चाहिँ यस्तो रहनेछ भन्ने कुरालाई चाहिँ अब हामीले विचार गर्नुपर्ने हुन्छ। तपाईको यहाँनिर हेर्नुहोस्, यो जुन लग्न छ नि, यो लग्न चाहिँ यहाँनिर मिथुन लग्न छ अनि मीन राशि छ है। अब अहिलेको चाहिँ जेठको महिना जुन छ नि, अब जेठको महिनालाई चाहिँ हेरौँ, लग्न कुण्डलीमा चाहिँ यसको चाहिँ गोचरलाई चाहिँ हामीले प्रयोग गरेर हेर्ने हो भने के देखिन्छ त भन्दा अहिले यति बेला नेपालको कुण्डलीको चाहिँ व्यय स्थान जुन छ नि, व्यय स्थानमा चाहिँ सूर्य, राहु, शुक्र र बुधको चाहिँ युति परेको छ है। र वृषभ राशि जुन छ, वृषभ राशि कालपुरुषको मुखमा आउने गर्छ र अहिलेको यो समय अवधि जेठको महिना जुन छ नि, यो जेठको महिनाको समय अवधि चाहिँ तपाईले आकाशमण्डलमा अर्थात् कालपुरुष कुण्डलीको चाहिँ वृषभ राशि पीडित हुनु तथा शुक्र, राहु, बुध अनि सूर्यको युति हुनुले चाहिँ यो जेठको महिना वास्तवमै नेपालका लागि कष्टकारक साबित हुँदैछ र नेपालको सरकारका लागि र नेपालको उच्च पदस्थ व्यक्तिका लागि समेत यो निकै नै चुनौतीपूर्ण रहनेछ भन्ने कुरालाई चाहिँ हामीले यहाँनिर चाहिँ बुझ्न सक्छौँ। त्यसो त यो जेठको महिनामा चाहिँ तपाईँ हामीले चाहिँ विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। जेठको 13 गतेसम्म चाहिँ सङ्क्रमण र मृत्युदर बढी नै रहनेछ, यो चाहिँ ओह्रालो लाग्नेवाला छैन। त्यसैले यो समयमा तपाईँ हामी जो कोहीले चाहिँ विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। यो समय अवधिमा मृत्यु र सङ्क्रमण दुवै नै उच्च एवं चरम अवस्थामा रहनेछ। सरकारले कोही कुनै राहत प्रदान गर्न सक्ने स्थिति चाहिँ बन्ने छैन। यसको अर्थ सरकार चाहिँ यो समयमा आलोचनाको पात्र बन्नेछ।
र चाहिँ तपाईँको जेठ महिना चाहिँ सरकारसँग जनताको चाहिँ आक्रोश अत्याधिक रहनेछ यो जेठको महिनाको समय अवधिमा चाहिँ। र चाहिँ तपाईँको जेठको 13 गते पछाडि असारको 20 गतेको बिचको समय अवधि जुन रहन्छ त्यो चाहिँ सङ्क्रमण एवं मृत्यु हुनेहरूको आँकडा जुन छ नि नेपालका लागि, नेपालको चाहिँ लग्न कुण्डलीको आधारमा हेर्दाखेरि चाहिँ त्यो आँकडा जुन छ नि त्यो चाहिँ अलिकता ओह्रालो चाहिँ लाग्नेछ है। तर सोही समयमा अन्य कारणहरूले बाढी पहिरोको कारणले पनि अकाल मृत्युको घटनाक्रमहरू चाहिँ घटित भइ नै राख्नेछन्। तर त्यो समय अवधिमा जेठको 13 गतेबाट 20 गतेको बिचमा चाहिँ तपाईँको सङ्क्रमण, रोगको सङ्क्रमण र मृत्यु हुनेको आँकडा ओह्रालो लागे तापनि अन्य कारणहरूले जस्तो बाढी पहिरो आदिको कारणले अथवा कहीँ कतै विस्फोट अथवा चाहिँ कोही कुनै दुर्घटनाहरू आदिको कारणले हैन, त्यो कारणले चाहिँ अकाल मृत्युको घटनाक्रमहरू चाहिँ घटि नै रहनेछन्। असारको 20 गते पछाडि चाहिँ कोरोनाको सङ्क्रमणमा केही कमी आउने चाहिँ देखिन्छ भने मृत्यु हुनेहरूको सङ्ख्यामा पनि तपाईँ हामीले उल्लेख्य कमी पाउनेछौँ। असारको 20 गते पछाडि सङ्क्रमितहरूमा चाहिँ अहिलेको जस्तो श्वासको समस्या चाहिँ अधिकतर देखिने छैन। जुन चाहिँ तपाईँको त्यति बेलाको कन्डिसन जुन भन्छ त्यति बेलाको कन्डिसनमा चाहिँ वृषभ राशि जुन पीडित भएको छ कालपुरुष कुण्डलीमा, कालपुरुषको कुण्डलीको वृषभ राशि जुन पीडित भएको छ त्यो चाहिँ केही पीडाबाट मुक्त हुनेछ। त्यही कारणले गर्दा चाहिँ श्वास प्रश्वासको समस्यामा चाहिँ कमी आउनेछ र सङ्क्रमितहरू जो कोरोनाको सङ्क्रमित हुनेछन् नि सो समयमा उनीहरूमा चाहिँ अहिलेको जस्तो श्वास फेर्नमा चाहिँ अत्यन्तै दिक्कत आउने समस्या जुन छ सो समस्यामा चाहिँ कमी आउनेछ र उनीहरूलाई चाहिँ अहिलेको जस्तै श्वास प्रश्वासको समस्या चाहिँ रहने छैन। यो जेठको महिनामा राज्यका उच्च अधिकारीहरूले पनि सावधानी अपनाउनु पर्ने हुन्छ। विशेष त नेपालको लग्न कुण्डलीलाई हेर्ने हो भने नेपालको चाहिँ उच्च अधिकारी अर्थात् नेपालको कार्यकारी प्रमुख जो छन् उनले पनि आफ्नो स्वास्थ्यका मामलामा चाहिँ विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। यसको अर्थ प्रधानमन्त्रीलाई पनि जेठको महिना सङ्क्रमणको उच्च जोखिम रहेको कारणले गर्दा प्रधानमन्त्रीले पनि आफ्नो स्वास्थ्य जोगाउनतिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। असारको 20 गतेपछि सङ्क्रमणमा बिस्तारै सुधार आउँदै जानेछ, तत्कालको लागि अन्त्य चाहिँ हुने छैन। जस्तो तपाईँले अगाडिको केही समय चाहिँ कोरोना तत्कालका लागि अन्त्य भएको महसुस गर्नुभएको थियो, संसारभरि चाहिँ निर्बाध रूपमा चाहिँ दैनिकी जीवनयापन जुन थियो त्यो चाहिँ संसारमा निर्बाध रूपमा चलिरहेको थियो। जुन तपाईँले अगाडिको आँकडा हेर्नुभयो यदि भने गत मङ्सिरको 29 पछाडिको समय अवधि चाहिँ एक किसिमले संसारभरि नै निर्बाध रूपमा कोही कुनै काम धन्दा आदि चलिराखेका थिए होइन। तर यहाँनिर चाहिँ त्यसरी ठ्याक्कै चाहिँ बिचको केही समय चाहिँ निर्बाध रूपमा कोरोनाको चाहिँ तत्कालका लागि अन्त्य भनौँ अथवा निर्बाध रूपमा संसारभरि नै चाहिँ कोही कुनै कामकाज आदि खुलस्त चल्ने माहौल चाहिँ बन्ने छैन। र त्यस पछाडि है सङ्क्रमणमा कमी आए तापनि तत्कालका लागि अन्त्य चाहिँ हुने छैन। त्यस पछाडि पुनः पुसको महिनामा चाहिँ जब पुसको महिना सुरु हुनेछ त्यस पछाडि यो चाहिँ तपाईँको अलिकता स्लाइडली तलमाथि चाहिँ जान सक्छ होइन, तर पुसको महिनाको सुरुवात सँगसँगै चाहिँ तेस्रो लहर कोरोनाको चाहिँ तेस्रो सङ्क्रमणको चाहिँ वृद्धि हुनेछ, जसलाई चाहिँ तेस्रो लहर भनिनेछ, जुन चाहिँ फेरि चाहिँ तपाईँको कोरोनाको एक किसिमको माहौल सिर्जना हुनेछ। र यो तेस्रो लहरले चाहिँ विशेष गरी बालबालिकाहरूलाई चाहिँ विशेष प्रभावित गराउन सक्ने चाहिँ मैले यहाँनिर देखेको छु। त्यही कारणले गर्दा तपाईँ हामीले यो समय अवधि आफू सचेत र सावधान त रहनु त पर्छ नै, र त्यस पछाडि पुस महिना पछाडिको समय अवधि पनि तपाईँ हामीले विशेष त आफ्नो स्वास्थ्यलाई चाहिँ ख्याल गर्नुको साथै ख्याल गर्नुपर्छ र बालबच्चाको बारेमा पनि तपाईँ हामीले विशेष विचार गर्नुपर्छ। तर यो 2021 8को महिना 31 तारिक अर्थात् भाद्र 15 गतेसम्मका लागि चाहिँ नेपालमा अकाल मृत्युका घटनाक्रमहरू चाहिँ यावत रूपमा भइ नै राख्नेछन्। त्यसो त सङ्क्रमण कोरोनाकै कारण कोरोना सङ्क्रमणकै कारण मृत्यु हुनेहरूको चाहिँ नि क्रम जुन छ नि 20 गतेबाट चाहिँ अलिकता आँकडा चाहिँ नि थोरै चाहिँ ओह्रालो लाग्नेछ। तर पनि तपाईँ हामीले चाहिँ नि सावधानी नितान्त अपनाउनु पर्ने हुन्छ, किनकि यहाँनिर के देखिन्छ भन्दा तपाईँको असारको 20 गते पछाडि सङ्क्रमणमा बिस्तारै चाहिँ सुधार आए तापनि तत्कालका लागि चाहिँ कोरोनाको अन्त्य हुने सम्भावना छैन र यसले तेस्रो लहरको रूपमा चाहिँ पुनः पुस महिना पश्चात चाहिँ पुनः आक्रमण गर्न सक्ने सम्भावना भएको कारणले गर्दा तपाईँ हामीले चाहिँ अत्यन्तै सावधानी अपनाउनु पर्ने हुन्छ भन्दै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले प्रस्तुत गरेको यो सामग्री तपाईँका लागि समेत लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।